आज म तपाईँलाई यस्तो कुरा भन्दैछु जुन मैले 21 वर्ष नोटिस गरेको थिइनँ र पहिलोचोटि नोटिस गरेको छु र तपाईँले पनि आफ्नै वरिपरि भएको कुरा थाहा पाउनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँको जीवनमा तपाईँलाई अगाडि बढ्न यसले एकदमै मद्दत गर्नेछ। कुरा के हो भने तपाईँले याद गर्नुभयो तिहार छ, तिहारको माहौल चलिरहेछ, सबैतिर झिलिमिली छ, पटाका पड्काउने पड्काइरहेछ, गाउँघरमा मान्छे आएको छ, विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट टाढा परदेशबाट घर देशमा आएका सबै मान्छेहरू आइसकेको छ, रमाइलो छ, सबैजना हुनुहुन्छ, सक्ने हुने बनाइएको छ, कति खुसी छ, कति मजा छ, झिलिमिली छ, देउसी छ, गाना छ, गीत छ, सबै थोक छ, कति रमाइलो छ, छ नि त होइन? तर अब केही दिनमा अब यो सबै जान्छ के, त्यो रमाइलो जान्छ, त्यो झिलिमिली मर्छ, देउसी सकिन्छ, आएको परदेशी फर्किन्छ, विभिन्न जिल्लाबाट घर पुग्नु भएको आफ्नो ठाउँमा जानुहुन्छ। जीवन पनि यस्तै रहेछ के। हामीलाई सर्टेन टाइममा एउटा मोटिभेसन आउँछ, ओहो म त गर्छु, फाडिदिन्छु, ए म जतिको त कोही छैन, म त आज 15 घन्टा पढिदिन्छु, 7 घन्टा पढिदिन्छु, म त बवाल गरिदिन्छु हुन्छ। त्यसपछि बिस्तारै मोटिभेसन जान्छ। यसरी नै तिहारको दियो जस्तो, घर फर्केका परदेशी जस्तो, कहीँबाट आएका मान्छेहरू जस्तो, यसरी नै मोटिभेसन जान्छ, करेज जान्छ, थाकिन्छ, गलिन्छ, डिम हुन्छ, अँधेरो हुन्छ, अनि फेरि त्यही देउसीको पर्खाइ हुन्छ। मजा हुँदैन, जिन्दगीमा कुनै गाना हुँदैन, अब दुःख हुन्छ, पीडा हुन्छ, कष्ट हुन्छ। यसले के देखाउँछ भने जीवनमा कहिले पनि तपाईँको जुनै पनि कुरा कहिले पनि रहँदैन कि। तपाईँ आज खुसी हुनुहुन्छ भने यो खुसी पनि सधैँभरि रहिरहँदैन र दुःखी हुनुहुन्छ भने सधैँभरि दुःख रहँदैन कि। यहीमा एउटा तपाईँलाई म एउटा कथा पनि एड गर्न चाहन्छु। कुनै बेलाको समय हो, एकजना फकिर र एकजना राजाको भेट भएछ। त्यति बेला राजा एकदम आलिशान महलमा रहेछन्, ठिकठाकै महलमा रहेछन् र उनको प्रभुत्व त्यो संसारमा ठिकैको रहेछ। र फकिरले भनेछन् योमा के राखेको छ यो मोह माया भन्दाखेरि चाहिँ फकिरलाई होइन म यही कुरामा रमाइरहेको छु भनेछन् र मलाई तपाईँले यही जीवनमा बाँच्दै गर्दा पनि यस्तो एउटा सूत्र दिनुहोस् जुनले मलाई जीवनभर काम लागोस् भनेर चाहिँ उनले मागेछन्। फकिरले एउटा चिट्कोमा केही लेखदे उसलाई र दिए र उसलाई के भने यो चिटको तिमीले अहिले नखोल्नु, तिमीले यो चिटको अहिले नखोल्नु, जब तिमीलाई एकदमै धेरै दुःख पर्छ, एकदमै धेरै दुःख पर्छ, अब केही छैन यहाँभन्दा पर भन्ने जुन दिन तिमी फिल गर्छौ त्यही दिन चाहिँ तिमी यो पत्रलाई खोलेर हेर्नु, यो फोल्ड गरेको पत्र त्यति बेला मात्र खोल्नु, त्यति बेला मात्र काम गर्छ। त्यस्तो एउटा म्याजिकको शक्ति म तिमीलाई दिन्छु, त्यस्तो एउटा चिज मैले यो पेपरमा दिएको छु भनेर भनेछन्। या अर्को भनेको जब तिमी एक्सट्रिमली खुसी हुन्छौ, धेरैभन्दा धेरै खुसी हुन्छौ, यस्तो खुसी हुन्छौ, यस्तो बबाल खुसी हुन्छौ कि त्यो बेला पनि यो हेऱ्यौ भने तिमीलाई यसमा एउटा चमत्कारिक चिज भेट्छौ भनेछ। राजाले पनि हुन्छ भनेछ। र समय बित्दै गयो, फकिर आफ्नो कहाँ पुगे यो कुरा राजाले बिर्सिसकेका थिए। र एकचोटि यत्रो ठुलो युद्ध भयो, यत्रो ठुलो युद्ध भयो, उनी राजदरबार छोडेर भाग्नु पर्यो, सबै सिपाहीहरू सके, सबै साम्राज्यहरू सके, अरूले परास्त गरे र अब उनी पछाडि सिपाहीहरू लागिरहेछन् मार्न र भाग्दै जाँदा भाग्दै जाँदा भाग्दै जाँदा यस्तो एउटा पोइन्टमा आइसक्यो, त्यहाँदेखि अगाडि खाल्डो छ, कालो न कालो छ, केही देखिएको छैन। अब पछाडि एकदम सिपाहीहरू कुदेर आएको आइछ, अब के गर्ने, उनलाई टेन्सन भयो। र उनले झलास्स सम्झे मलाई एकजना फकिरले चाहिँ केही चिज दिएको थियो भनेर उनले एउटा कागजको चिड्को फुकालेर हेरे र त्यसपछि उनी त्यहाँ तल भएको एउटा यसो हेरे, त्यहाँ तल एउटा बोट तङ्ग्रिराखेको रहेछ या तिनले एउटा झुन्डिने ठाउँ या लुक्ने ठाउँ भेटे देखे। त्यसपछि सिपाहीहरूले आएर खाल्डोमा हेरे, केही देखेन किनकि भित्र राजा लुकेका थिए या झुन्डेका थिए भनौँ, संयोगवश देखेन। त्यसपछि फर्के उनीहरू। त्यसपछि केही समय पछाडि फेरि उनले दुःख गरे, जोडे, बिस्तारै बिस्तारै साम्राज्यहरू बनाए। बनाउँदा जाँदा यस्तो ठुलो अम्पायर बनाए, यस्तो ठुलो अम्पायर बनाए, यस्तो ठुलो राज गर्ने भए। हरेक दृष्टिकोणबाट उनी एउटा शक्तिशाली राजा बने। त्यो बेला एकदम उनी आनन्दित थिए, प्रफुल्लित थिए, किनकि राज्यहरू जितेका जितै थिए, सिपाहीहरू बढेका बढै थिए, देशहरू जोडिएका जोडिएका थिए। त्यो बेला नि उनले त्यो पेपर फकिरले भनेको कुरा सम्झे कि म खुसी भएको बेला पनि यो पेपर पढ्नु भनेर। त्यसपछि उनले पढे र त्यो बेला मात्र एकजना मान्छेले चाहिँ तपाईँले के पढ्नु भएको यसमा भनेर सोद्धा उनले के भने र त्यसमा के लेखिएको रहेछ भने यो समय क्षणिक हो, आज छ भोलि हुँदैन, जहाँ आज तिमी छौ भोलि रहँदैन। र यही कुराले उसलाई के फरक पार्यो र जीवनमा किन अगाडि बढ्न हेल्प गर्यो भने जब उनी त्यो एक्सट्रिम पीडामा जब हारेर कुदिराखेको बेला पनि यो समय पनि लङ लास्टिङ होइन, केही समयको लागि मात्र हो भन्दा उनले सोच्न सके, उसको कग्निटिभ माइन्डले काम गर्न सक्यो कि यो समय केही समयको लागि मात्र हो, म आत्तिरहनु आवश्यक छैन, केही समयपछि यो दुःख पनि जान्छ भनिसकेपछि उनले केही एउटा वे खोज्न सक्ने भएन, उनी हाम फालेर मर्थ्यो होला। र जब उनी खुसी थिए खुसी थिए नि, जब खुसी थिए त्यो बेला पनि के भयो भन्दाखेरि उनले त्यो पत्र पढे, उनलाई के लाग्यो भने यो समय पनि बितेर जान्छ। हेर्नुहोस्, हाम्रो जीवनमा हुने कुनै पनि घटनाहरू सधैँभरि रहँदैनन्, त्यो खुसीको होस् दुःखको होस्, र हामी यही कुरामा अड्केर बस्छौँ। आज तपाईँ नजान्ने हुनुहुन्छ होला, तपाईँ आज डिमोटिभेट हुनुहुन्छ होला, तपाईँ आज कम जान्ने हुनुहुन्छ होला, तपाईँ आज प्रोग्रेस गरिरहनु भएको छैन होला, तपाईँ आज स्ट्रगल फेसमा हुनुहुन्छ, तर यही सधैँभरि रहँदैन नि त। र आज तपाईँ प्रोग्रेस गर्दै हुनुहुन्छ, भोलि प्रोग्रेस बढ्छ, भोलि प्रोग्रेस बढ्न सक्छ। प्रोग्रेसिभ माइन्ड हुनु भने भोलि तपाईँले प्रगति गर्दै जान सक्नुहुन्छ। र my dear friends, आज जे जति पीडाहरू छन्, जे जति दुःखहरू छन्, भोलि यही रहँदैन, भोलि भएका कुराहरू पर्सि रहँदैन। सो my dear friends, जीवनमा तपाईँले यहाँबाट के बुझ्नुपर्छ भन्दा यो कथा र यो तिहारको माहौलबाट के बुझ्नुपर्छ भने हरेक कुरा सधैँभरिको लागि होइन, हरेक कुरा सधैँभरि रहँदैन। र सबैभन्दा बढी तपाईँले याद गर्नुपर्ने कुरा, जब तपाईँ सबैभन्दा बढी दुःखमा हुनुहुन्छ र सबैभन्दा बढी सुखमा हुनुहुन्छ भने यी दुइटै कुराहरू रहँदैनन् भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। र सधैँभरि सबै कुरा हुँदैन, मोटिभेसन सधैँ रहँदैन, करेज सधैँ नरहन सक्छ, तपाईँलाई त्यो एउटा इनर्जी सधैँ नरहन सक्छ, कहिलेकाहीँ उठ्नै मन नलाग्न सक्छ, आज किन उठ्नु, त्यो कामै गर्न मन लाग्न नसक्ने पनि हुन्छ, आफ्नो सपनाका लागि भाग्दा भाग्दै कहिलेकाहीँ वाक्का दिक्क पनि लाग्न सक्छ। तर my dear friends, तपाईँ लागिराख्नु भने आजको यो अन्धकार चिरेर भोलि यस्तो उज्यालो आउनेछ र आजको यो तपाईँको दुःख चिरेर यस्तो एउटा प्रोग्रेसिभ पाथ आउनेछ, यस्तो तपाईँको जीवन आउनेछ जहाँ तपाईँ आफूलाई थ्याङ्कफुल गर्नुहुन्छ हिजो नहारेकोमा, हिजो लागिरहेकोमा। र तपाईँले आफूलाई के भन्नुहुन्छ भने र आज पनि के भनेर तपाईँ सम्हालिनुहुन्छ भने हिजो दुःख थियो, आज दुःख छैन, आज सुख छ, भोलि नहुन पनि सक्छ। मैले मेरो हार्डवर्क र मैले गरिराखेको डेडिकेसन, प्यासन्स र सबै थोक चाहिँ मैले लगाइरहनुपर्छ, मैले वर्क गरिरहनुपर्छ भन्ने कुरा तपाईँलाई सधैँ सम्झाइरहन्छ। र my dear friends, आफ्नो जीवनमा लागिरहनु होला, हार्डवर्क गर्दै गर्नुहोला, डेडिकेटेड भएर लाग्नुहोला, एक न एक दिन तपाईँले भनेको डेस्टिनेसनमा, तपाईँले भनेको जीवनमा तपाईँ अवश्य पुग्नुहुन्छ।